सबै ठिक छ नि?
सक्नुहुन्छ वडा अध्यक्षज्यू अहिले यहाँ भत्ता नवीकरण
ए जे होस्।
मैले उता जाँदै थिएँ कि त्यो पोहोरको भरे होइन छ मान्छे रे।
गर्न आउने बज्यूसँग कुराकानी गर्नुहुँदैछ।
होइन, यस्तो पोहोरको यहाँ हो नि त अफिसमा। अब यस्तो भएको अघि पछि तपाईँलाई यो अहिले सामाजिक सुरक्षा भत्तामा नि मैले ज्येष्ठ नागरिकहरूलाई अलिकति सुविधा होस् भनेर सरकारले जुन सामाजिक सुरक्षा भत्ता दिएको छ नि, त्यसमा धेरै दुःख भयो।
ए हजुर।
किन दुःख भयो जस्तो लाग्छ भने मलाई आफूलाई तपाईँ ब्याङ्कमा गएर पनि लाइन बस्नु पऱ्यो होइन। अनि अर्को कुरो तपाईँलाई यहाँ पनि सामाजिक सुरक्षा भत्ताको लागि नवीकरण गर्न आउनुहुन्छ, यो प्रविधि नचलेर। अब यो त्यति म भाषा पनि जान्दिनँ, नेट भन्छन् के भन्छन्, सर्भर भन्छन् के के, यी नचलेर बिहानदेखि बेलुकासम्म बसेको बसेको गरौँ तर पनि हुँदैन।
सक्यो।
अनि यो छुट्टीको दिन चाहिँ हामीले अलिकति चल्छ कि छुट्टीको दिन चाहिँ नेपालभरि बन्द होला होइन, बरु छुट्टीको दिन चाहिँ गरौँ न त भनेर यहाँ हाम्रा कर्मचारीहरू सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने कर्मचारी वा रेणुकालाई, मेनुकालाई, शुक्रलाई, वडा सदस्यहरूलाई अनुरोध गरेर अनि लु त एकपल्ट ट्राई गरौँ भनेर अहिले सुरु गरेको।
ल।
आज 7 बजीदेखि सुरु गरेको। अब तपाईँलाई आज चाहिँ खोइ राम्रोसँग चलिरहेछ। अघि पछि चाहिँ तपाईँले बिहानदेखि बेलुकासम्म बस्दा पनि चल्दैन थियो, अहिले चाहिँ आज चलिराखेको छ। लगभग 15-16 जनाको नवीकरण भइसक्यो अघि बिहान 7 बजीदेखि।
ए
अनि त्यसैले गर्दाखेरि अलिकति सुविधा होस् भनेर, अरू त केही पनि होइन।
ठिकै हो।
ओ यहाँ आमाको जानु त उता।
यहाँ आमा नवीकरण गर्न जानुहुँदैछ। सक्नुहुन्छ यहाँ हाम्रो दिदीहरू नवीकरण गर्नको लागि उहाँको लागि सहजताको लागि
आरामै हुनुहुन्छ नि?
हिजो अस्ति त बिरामी थिएँ, अहिले चाहिँ आरामै।
यसरी लागि परिरहनु भएछ।
अहिले चाहिँ ठिक हुनुभयो?
आज 8 दिन भयो ज्वरो आएको आएको नै छ।
बस्नुहोस्, प्रणाम, बस्नु।
ए अँ। आज भोलि
ओ ज्यानजी, यो यस्तो हेर्दै नहेरिकन सुइसुई हिँडेर हुन्छ। नमस्ते नमस्ते। ओ दाजु, त्यतातिर भत्ता कोही नवीकरण गर्ने छ भने जानु भन्नु है तपाईँले त्यति।
भोलि आइहाल्यो त
अब तपाईँले बिहा गरिसकेको छ, बिहा नगरेको भए एकपल्ट आउँथ्यो नि।
बिहे नगर्दा त आउँदैन होला नि।